अध्याय 44। महात्मा गान्धीसँग वर्धामा। वर्धामा स्वागत छ। महात्मा गान्धीका सचिव महादेव देसाईले यी सौहार्दपूर्ण शब्दहरूका साथ कुमारी ब्लेस, श्री राइट तथा मेरो स्वागत खद्दरको माला अर्पित गर्दै गर्नुभयो। अगस्तको एउटा बिहान हाम्रो सानो दल भर्खरै वर्धा स्टेसन आइपुगेको थियो। ट्रेनको धुलो र गर्मीबाट मुक्ति पाउँदा खुसी लाग्यो। आफ्ना माल सामान एउटा गोरुगाडामा राखी हामी श्री देसाई र उहाँका साथीहरू बाबा साहेब देशमुख र डाक्टर पिङलेका साथ एउटा खुल्ला मोटरकारमा बस्यौं। हिलाम्मे गाउँले सडकमा हिँड्दै कार केही बेरमा भारतका महान राजनीतिक सन्तको आश्रम मगनबाडी पुग्यो। श्री देसाईले हामीलाई तुरुन्तै अध्ययन कोठामा लिएर जानुभयो, जहाँ महात्मा गान्धीजी पलेटी मारेर बस्नुभएको थियो। एउटा हातमा कलम र अर्को हातमा कागजको टुक्रा लिएका गान्धीजीको मुहारमा मनछुने विराट मुस्कान खेलिरहेको थियो। स्वागत छ, उहाँले हिन्दीमा कोर्नुभयो। सोमबार भएकाले आज उहाँको मौन व्रत थियो। यो हाम्रो पहिलो भेट भए पनि हामी दुवै एकअर्कालाई प्रेम भावले हेरिरहेका थियौँ। सन् 1925मा महात्मा गान्धीले राँची विद्यालयमा आउने कृपा गर्नुभएको थियो र त्यसको आगन्तुक पुस्तिकामा प्रशंसापूर्ण उद्गार लेख्नुभएको थियो। 100 पाउन्ड तौल भएका यी दुब्ला पातला सन्तको शरीरबाट शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यको उज्यालो निस्किरहेको थियो। उहाँका कोमल खैरा आँखामा मेधा, निष्कपटता र विवेकको ज्योति टल्किरहेको थियो। यी राजनीतिज्ञले हजारौं कानुनी, सामाजिक र राजनीतिक लडाईँमा आफ्नो बुद्धिमत्ताले जित हासिल गर्नुभएको थियो। संसारको अरू कुनै नेताले महात्मा गान्धीले जस्तै भारतका करोडौं अशिक्षित जनताका मनमा स्थान बनाउन सकेको थिएन। जनताले दिएको स्वतः सद्य प्रशंसा उहाँको प्रसिद्धि उपाधि महात्मा हो। उहाँले निर्धन जनताको प्रतीक बनेर एउटा विस्तृत व्यङ्ग्यको निशाना कछाड मात्र धारण गर्नुभयो, जसभन्दा बढी दलित जनताले लगाउन सक्दैनन्। समस्त आश्रमवासीहरू तपाईँको सेवा गर्न प्रस्तुत छन्। केही चाहिएमा कृपया भन्नुहोला। आफ्नो विशिष्ट आतिथ्य देखाउँदै महात्माजीले हतपत्त एउटा कागजको टुक्रामा लेखेर मलाई दिनुभयो, जुन बेला श्री देसाई हामीलाई अध्ययन कोठाबाट अतिथि कोठातिर लान खोज्दै हुनुहुन्थ्यो। हाम्रा मार्गदर्शकले हामीलाई बगैँचा र फूलहरूको खेत हुँदै खपडाले छाइएको घरमा लग्नुभयो, जसमा जालीदार बुट्टा भएका झ्यालहरू थिए। आँगन अगाडि 25 फिट घेरा भएको कुवा श्री देसाईले हामीलाई बताउनुभयो, घरपालुवा जनावरहरूलाई पानी खानका लागि हो। नजिकै धान चुट्ने चक्का पनि थियो। हामी हरेकको सुत्ने कोठामा कमभन्दा कम आवश्यक सामान थियो र हातले बुनेको डोरीको खाट थियो। चुन पोतिएको भित्ता भएको भान्साको एक कुनामा धारो थियो र अर्को कुनामा चुलो थियो। सरल ग्रामीण आवाज हाम्रो कानमा आइरहेको थियो। काग, मैना र भँगेराको स्वर, गाईबस्तुहरूको बाँ बाँ र ढुङ्गा फोर्ने छेनीको ठकठक। श्री राइटको यात्रा डायरी देखेर श्री देसाईले त्यो खोलेर त्यसको एउटा पृष्ठमा सत्याग्रहको सूची लेखिदिनुभयो, जो महात्मा गान्धीका सबै कट्टर अनुयायी अथवा सत्याग्रहीहरूले पालन गर्नुपर्छ। अहिंसा, सत्य, नचोर्नु, ब्रह्मचर्य, अपरिग्रह, श्रम, स्वाद नियन्त्रण, निर्भयता, सर्वधर्म समभाव, स्वदेशी र छुवाछुतको परित्याग। यी 11 व्रतहरूको विनम्रतापूर्वक पालन गर्नुपर्छ। भोलिपल्ट गान्धीजी आफैले यस पानामा सही गर्नुभयो, तारिक दिनुभयो अगस्त 27, 1935। हामी आइपुगेको 2 घण्टापछि मेरा साथीहरू र मलाई दिउँसोको खानाका लागि बोलाइयो। महात्माजी पहिले नै अध्ययन कक्ष बाहिर आएर आश्रमको आँगन पारी छानामुनि बस्नुभएको थियो। करिब 25 सत्याग्रहीहरू नाङ्गै गोडा पित्तलको थाल र कचौरा अगाडि राखेर बसेका थिए। सामूहिक प्रार्थनापछि पित्तलको ठूलो भाँडोबाट घिउ दलेको सुक्खा रोटी, तरकारी र कागतीको अचार पस्कियो। महात्मा गान्धीले सुक्खा रोटी, उमालिएको चुकन्दर, केही हरिया तरकारीहरू र सुन्तला खानुभयो। उहाँको थालको एकातिर तिते निमको लेदो डल्लो बनाएर राखिएको थियो, जो रगत सफा गर्नमा प्रसिद्ध छ। एउटा चम्चाले उहाँले अलिकति छुट्याएर मेरो थालमा हाल्नुभयो। मैले पानीले निलिहालेँ। मलाई सम्झना आयो, केटाकेटीमा आमा यो नमिठो ओखती मलाई खुवाउन बल गर्नुहुन्थ्यो। गान्धीजी अलिअलि गरेर नमिठो नमानिकन निमको लेदो खाइरहनु भएको थियो। यस मामुली घटनाबाट मैले लक्ष्य गरेँ कि कसरी गान्धीजी आफ्ना इन्द्रियहरूबाट आफ्नो मनलाई अलग गर्ने क्षमता राख्नुहुन्छ। केही वर्ष अगाडि उहाँको आन्त्रपुच्छ अथवा एपेन्डिक्सको अपरेसनका बारेमा सुनिसकेको थिएँ। बेहोस पार्ने औषधि नलिइकन उहाँ पुरा शल्यक्रियाको दौरान आफ्ना भक्तहरूसँग कुराकानी गरिरहनुभयो। उहाँको शान्त मुस्कानले दुखाइप्रति उहाँको अनभिज्ञता प्रकट गरिरहेको थियो। दिउँसो मैले गान्धीजीकी एकजना प्रसिद्ध शिष्या, एकजना नौसेनाध्यक्षकी छोरी कुमारी म्यारिलिन स्लेड, जसको अहिलेको नाम मीरा बेन हो, सँग भेट गरी कुराकानी गर्ने मौका पाएँ। मलाई आफ्नो दैनिक कार्यक्रमबारे शुद्ध हिन्दीमा बताउँदा उनको सुदृढ र शान्त मुख उत्साहले चम्किरहेको थियो। ग्रामीण पुनर्निर्माण कार्य बडो लाभदायक छ। हाम्रो एउटा दल सधैँ बिहान 5 बजे नजिकको गाउँमा जान्छ र गाउँलेहरूलाई स्वास्थ्य विज्ञानको शिक्षा दिन्छ। हामी उनीहरूको चर्पी र माटोका झुपडीहरूलाई सफा गर्न बिर्सदैनौँ। गाउँलेहरू अशिक्षित छन्, तिनीहरूलाई उदाहरण नदिई सिकाउन सकिँदैन। उनी प्रसन्नतापूर्वक हाँसिन्। मैले उच्च कुलमा जन्मिएकी यी बेलायती महिलातिर प्रशंसापूर्वक हेरेँ, जसको सच्चा क्रिश्चियन नम्रताले गर्दा साधारणतया अछुतहरूले मैला सफा गर्ने काम गर्न उनी समर्थ हुन्छिन्। म भारतमा सन् 1925मा आएँ, उनले भनिन्। यस धरतीमा आएर मलाई लाग्यो म आफ्नै घर फर्केँ। अब म कहिल्यै पनि आफ्नो पुरानो जीवन र स्वार्थी काममा फर्कन चाहन्न। हामीले केही बेर अमेरिकाबारे चर्चा गर्यौं। मलाई हमेसा आश्चर्य र खुसी लाग्छ जब म भारत भ्रमण गर्ने अमेरिकीहरूले आध्यात्मिक विषयहरूमा रुचि लिएको देख्छु। मीराबेनका हात छिट्टै चर्खामा व्यस्त भए। महात्मा गान्धीको प्रयासले ग्रामीण भारतमा चर्खा सर्वव्यापी भएको छ। गान्धीजी आर्थिक र सांस्कृतिक कारणहरूलाई सुदृढतापूर्वक दृष्टिमा राखेर घरेलु उद्योगको पुनरुत्थानका लागि प्रोत्साहित गर्नुहुन्छ, तर उहाँ आधुनिक विकासका सबै कुराको परित्याग गर्ने सल्लाह दिनुहुन्न। मेसिनहरू, ट्रेन, मोटरकार, तारहरूले उहाँको विराट जीवनमा ठूलो भूमिका निर्वाह गरेका छन्। जेलभित्र र बाहिर 50 वर्षको जनसेवा, दिनहुँ राजनीतिक जीवनको कटु सत्यसँग सङ्घर्ष, यी सबले उहाँको मानसिक सन्तुलन, विशाल हृदयता, सत्यता र मानिसको विचित्र स्वभावको ठट्यौलोपूर्ण कदरलाई झन बढाइदिएका छन्। हामी तीनजनाले साँझ 6 बजे बाबा साहेब देशमुखसँग खानाको आनन्द लियौँ। 7 बजे हामी प्रार्थना सभाका लागि फेरि मगनबाडी आश्रम फर्क्यौँ र कौसीमा उक्लियौँ, जहाँ 30 जना सत्याग्रहीहरू गान्धीजीको चारैतिर घेरा लगाएर बसेका थिए। उहाँ एउटा परालको सुकुलमाथि बस्नुभएको थियो। एउटा प्राचीन पकेट घडी उहाँका अगाडि खोलेर राखिएको थियो। अस्ताउन लागेको सूर्यको अन्तिम किरण ताड र वरका रुखहरूमाथि परिरहेको थियो। झ्याउकिरी कराउन लागेकाले रातको गुनगुन सुरु भइसकेको थियो। वातावरण शान्त थियो। म आत्मविस्मृत भएँ। पहिले श्री देसाई भजन गाउन लाग्नुभयो अनि त्यसलाई सबैले दोहोऱ्याए। अनि गीता पाठ भयो। महात्मा गान्धीले मलाई समापन प्रार्थना गर्ने इसारा गर्नुभयो। विचार र आकांक्षाको कस्तो दिव्य मिलाप। वर्धाको कौसीमाथि साँझका ताराहरू मुनि गरेको ध्यान सधैँ याद रहनेछ। ठिक 8 बजे गान्धीजीले मौनता भङ्ग गर्नुभयो। उहाँको जीवनको भगीरथ परिश्रमले गर्दा उहाँले आफ्नो हरेक समय सूक्ष्म रीतले मिलाउनुपर्छ। स्वागत छ स्वामीजी। महात्माजीको अभिवादन यसपटक कागज मार्फत आएन। हामी भर्खरै कौसीबाट उहाँको अध्ययन कोठामा फर्केका थियौँ, जहाँ सुकुलहरू मात्र ओछ्याइएका थिए, मेच कुर्सी थिएनन्। सानो डेस्कमाथि किताबहरू, कागज र मामुली किसिमको कलम राखिएको थियो र एउटा कुनामा साधारण खाली घडी टिक टिक गरिरहेको थियो। शान्ति र भक्तिको आलोक व्याप्त थियो। गान्धीजी आफ्नो मनमोहक ओढारे र दाँतविहीन मुस्कानमध्ये एउटा विशेष मुस्कान छर्दै हुनुहुन्थ्यो। धेरै वर्ष पहिले उहाँले प्रश्न पार्नुभयो, मैले सप्ताहमा एक दिनको मौन व्रतमा आफ्नो चिठी पत्री गर्ने समय निकाल्न सुरु गरेको थिएँ, तर अब ती 24 घण्टा मेरा लागि आध्यात्मिक आवश्यकता भइसकेका छन्। नियमित मौन व्रत राख्नु शास्ति होइन, वरदान हो। मैले सहमति जनाएँ। महात्माले मसँग अमेरिका र युरोपबारे सोध्नुभयो। हामीले भारत र विश्वको परिस्थितिबारे छलफल गर्यौँ। महादेव श्री देसाई कोठामा पस्ने बित्तिकै गान्धीजीले भन्नुभयो, भोलि राति टाउन हलमा स्वामीजीको योगबारे प्रवचनको व्यवस्था गरिदिनुहोला। मैले महात्माजीसँग रातको बिदा माग्न लाग्दा उहाँले हाम्रो सुविधाका लागि एक सिसी ज्यामिरको तेल दिनुभयो। वर्धाका लामखुट्टेहरू अहिंसाका बारेमा केही पनि जान्दैनन् स्वामीजी, उहाँले हाँस्दै भन्नुभयो। भोलिपल्ट बिहान हाम्रो दलले अलि चाँडै नै गुड र दुधमा पकाइएको गहुँको दलिया खायो। 10:30 बजे आश्रमको बरन्डामा गान्धीजी र सत्याग्रहीहरूका साथ बिहानको खाना खान हामीलाई बोलाइयो। आजको खानामा उसिना चामल, केही नयाँ तरकारीहरू र अलैँचीका दानाहरू थिए। दिउँसो म आश्रमको मैदानमा डुल्न लागे। चौरमा शान्त गाईहरू चरिरहेका थिए। गाईहरूको सुरक्षामा गान्धीजीको विशेष चाख छ। गाईको अर्थ मेरा लागि मनुष्यभन्दा इतर जगत हो, जसले मानिसको सहानुभूतिलाई आफ्नो जातिभन्दा बाहिर फैलाउँछ। महात्मा गान्धीले भन्नुभयो, गाईको माध्यमले मानिसले सम्पूर्ण जीवहरूसँग आफ्नो तादात्म्य अनुभव गर्छ। हाम्रा प्राचीन ऋषिहरूले गाईलाई नै देवतुल्य ठाउँ किन दिए, यो मेरा लागि स्पष्ट छ। भारतमा गाईलाई सर्वोत्तम स्थान प्राप्त छ। ऊ प्रचुर दाता हो।
उसले दुध मात्र होइन, उसले नै कृषिलाई सम्भव बनायो। गाई करुणाको काव्य हो। यस सुधो पशुमा करुणा नै करुणा भरिएको छ। ऊ करोडौं करोड मानिसहरूका लागि दोस्री आमा समान छ। गाईको रक्षाको अर्थ हो ईश्वरले बनाएका समस्त मूक जीवहरूको रक्षा। सृष्टिको यस निम्न वर्गको प्राणीको पुकार अझ बलवती यस उसले हुन्छ, किनभने ऊ बोल्न सक्दैन। धर्मपरायण हिन्दूहरूका लागि केही दैनिक अनुष्ठान जरुरी छन्। तीमध्ये एउटा हो भूत यज्ञ, पशुहरूलाई खाना दिनु। यो कर्म सृष्टिका निम्न स्तरीय प्राणीहरूप्रति मनुष्यको कर्तव्यको बोधको प्रतीक हो, जो स्वभावैले देहबोधले बाँधिएका हुन्छन्, जुन भ्रमबाट मानिसहरू पनि प्रभावित हुन्छन्। तर ती प्राणीहरूमा मुक्तिदायिनी विवेकको अभाव हुन्छ, जो मानवहरूमा विशिष्ट हुन्छ। यस प्रकार भूत यज्ञले निर्बलहरूको सहायताका लागि मानिसहरूको तत्परतालाई सुदृढ बनाउँछ, जस्तो कि मानिसले पनि उच्चतर अदृश्य जीवहरूका अनगिन्ती मङ्गल कामनाहरूले गर्दा सुख पाउँछ। भूमि, सागर र आकाशमा प्रकृतिले जुन नवजीवनदायी दानहरू दिइराखेको छ, मानिस त्यसका लागि पनि ऋणी छ। प्रकृति, पशुहरू, मनुष्य र सूक्ष्म देवदूतहरूका बीच विकासभेदको कारण परस्पर सञ्चारको जुन बाधा छ, त्यसलाई मौन प्रेमको दैनिक यज्ञद्वारा परास्त गरिएको छ। अरू दुईटा यज्ञहरू हुन् पितृयज्ञ र नृयज्ञ। पितृयज्ञ पितृहरूका लागि तर्पण र दान गर्नु हो, जो आफ्ना पूर्वजहरूको ऋणको स्वीकृति हो, जसको ज्ञानको भण्डारले आज संसार प्रकाशित भएको छ। नृयज्ञ अपरिचित र दरिद्रहरूलाई खाना खुवाउनु हो, जो मनुष्यको आफ्ना समकालीन प्रति कर्तव्य पालनको प्रतीक हो। दिउँसो आफ्नो छिमेकी नृयज्ञको कर्तव्य मैले गान्धीजीको साना बालिकाहरूको आश्रममा गएर पूरा गरेँ। श्री राइटले 10 मिनटको बाटामा मेरो साथ दिए। लामो किनारा भएका साडीमा उनीहरूका कोमल अनुहार फूल जस्ता लागिरहेका थिए। बाहिर खुल्लामा म सानो भाषण दिँदै थिएँ। त्यो सिद्धिने बित्तिकै मुसलधारे पानी पर्न थाल्यो। हाँस्दै म र श्री राइट कारमा सवार भयौँ र चाँदीका थोपा जस्तै झरिरहेको वर्षातका बीच छिटै मगनबाडी फर्कियौँ। कस्तो उष्णकटिबन्धीय प्रबलता र बाछिटा। एकचोटि फेरि आश्रममा पुगेपछि चारैतिर पूर्ण सादापन र आत्मत्यागका प्रमाणहरू हेरेर म विमुग्ध भएँ। गान्धीजीले अपरिग्रहको व्रत बिहेपछिका प्रारम्भिक दिनहरूमा लिनुभएको थियो। वर्षेनी $20,000 आम्दानी हुने ठूलो वकालतको पेसा परित्याग गरेर गान्धीजीले आफ्नो सबै सम्पत्ति गरिबहरूलाई बाँडिदिनु भएको थियो। श्री युक्तेश्वरजी त्यागको सामान्यतया अपूर्ण धारणाबारे हाँसो उडाउनुहुन्थ्यो। एउटा माग्नेले धनको त्याग गर्न सक्दैन, गुरुदेव भन्नुहुन्थ्यो। यदि कुनै मान्छेले विलाप गर्छ कि मेरो व्यापार नष्ट भयो, मेरी पत्नीले छाडेर गई, म सबै कुरा छाडेर मठमा बस्न चाहन्छु, कुन सांसारिक त्यागको कुरा उसले गरिराखेको छ? उसले धनसम्पत्ति र प्रेमको त्याग गरेन, तिनीहरूले उसको परित्याग गरे। अर्कातिर गान्धी जस्ता सन्तले आफ्ना भौतिक वस्तुहरूको मात्र त्याग गर्नु भएन, बरु अझ गाह्रो स्वार्थी प्रयोजन र निजी उद्देश्यहरूको पनि परित्याग गर्नुभयो र आफ्नो अन्तर्मनलाई समग्र मानवताको हितका लागि अर्पित गर्नुभयो। महात्मा गान्धीकी अप्रतिम धर्मपत्नी कस्तुरबाईले कुनै विरोध गर्नु भएन जब उहाँले छोराछोरी र पत्नीका लागि कुनै सम्पत्ति छुट्याउनु भएन। सानो उमेरमा बिहे गरेका गान्धीजी र उहाँकी धर्मपत्नीले 4 जना छोरा पाएपछि ब्रह्मचर्य धर्मको पालन गर्ने व्रत लिनुभयो। आफ्नो संयुक्त जीवनको गम्भीर नाटककी शान्त नायिकाले जेलमा आफ्नो पतिका पछि पछि लागि 3 हप्ताको अनसनमा साथ दिनुभयो र उहाँका अनन्त दायित्वहरूमा पूरा पूरा हिस्सा लिनुभयो। उहाँले गान्धीजीका बारेमा निम्नलिखित श्रद्धाञ्जली प्रकट गर्नुभएको छ। तपाईँकी जीवनसाथी र सहधर्मिणी हुने जुन सौभाग्य मलाई प्राप्त भएको छ, त्यसका लागि तपाईँलाई धन्यवाद छ। म तपाईँलाई सर्वश्रेष्ठ बिहेका लागि पनि धन्यवाद दिन्छु, जो विषय भोगका लागि नभएर ब्रह्मचर्यमा आधारित छ। तपाईँले मलाई भारतका लागि जीवन कार्यमा आफ्नो सहभागी बनाउनु भएकोमा म आभार प्रकट गर्दछु। म तपाईँलाई यसका निम्ति पनि धन्यवाद दिन्छु कि तपाईँ ती पति जस्ता हुनुहुन्न जो जुवा, घोडादौड, रक्सी, जाँड र नाचगानमा आफ्नो समय बिताउँछन् र आफ्नी पत्नी र बच्चाहरूसँग त्यस्तै प्रकारले वाक्क हुन्छन् जसरी एउटा बच्चा खेलौनाहरूसँग चाँडै वाक्क हुन्छ। म कृतज्ञ छु कि तपाईँ त्यस्ता पति हुनुहुन्न जो अर्काको मेहनतबाट धनी बन्न चाहन्छन्। म कृतज्ञ छु कि तपाईँ घुसभन्दा ईश्वर र देशलाई प्रमुखता दिनुहुन्छ। तपाईँलाई आफ्ना मान्यताहरूमाथि साहस र ईश्वरमाथि अटुट भरोसा छ। म कति भाग्यमानी छु जसको पतिले ईश्वर र देशलाई मलाई भन्दा बढी मान्यता दिन्छ। म तपाईँप्रति आभारी छु किनभने तपाईँ मेरा युवावस्थाका कमीहरूका लागि सहनशील हुनुभयो। जब तपाईँले समृद्ध जीवन त्यागेर थोरैमा जीवनयापन गर्ने शैली अपनाउनुभयो, त्यसबेला मैले विद्रोह गरेकी थिएँ। एउटी सानी बालिका भएर म तपाईँका आमा बाबुको घरमा बसेँ। तपाईँकी आमा महान र सद्गुणी नारी हुनुहुन्थ्यो। उहाँले मलाई तालिम दिनुभयो।
कसरी बहादुर र साहसी पत्नी बन्ने र कसरी उहाँका छोरा अर्थात् आफ्ना भावी पतिको प्रेम र आदरको पात्र बन्न सक्छु भन्ने कुरा सिकाउनुभयो। वर्षौं बिते र तपाईँ भारतका सबभन्दा लोकप्रिय नेता बन्नुभयो। मलाई अरू पत्नीहरूले झैँ यो सोचेर अलिकति पनि डर लागेन कि अरू देशमा जस्तै सफलताको चरम सीमामा पुगेर पतिले पत्नीलाई वास्ता नगरे जस्तै मसँग पनि हुन सक्छ। मलाई थाहा थियो कालले पनि हामीलाई पति पत्नीका रूपमा पाउनेछ। धेरै वर्षसम्म कस्तुरबाईले पूज्य महात्मा गान्धीले जुटाउनु भएको करोडौं रुपियाँको सार्वजनिक कोषको कोषाध्यक्ष भएर काम गर्नुभयो। धेरै मनोरञ्जक कथाहरू प्रचलित भए कि पत्नीहरू गहना लगाएर गान्धीजीको सभामा जाँदा पतिहरू आत्तिन्थे। महात्मा गान्धीको जादु भरिएको वाणीले दलितहरूका लागि अनुनय गर्ने बित्तिकै सुनका चुराहरू र हिराका हारहरू हात र गलाबाट चन्दा सङ्कलन गर्ने टोकरीमा पुगिहाल्थे। एक दिन सार्वजनिक कोषाध्यक्ष कस्तुरबाईले 4 रुपियाँको हिसाब दिन सक्नु भएन। गान्धीजीले तुरुन्तै आय व्यय विवरण प्रकाशित गरी त्यसमा आफ्नी धर्मपत्नीको 4 रुपियाँको भूलको आलोचना गर्नुभएको थियो। म यो कथा अक्सर अमेरिकामा आफ्ना विद्यार्थीहरूलाई सुनाउँथेँ। एक दिन साँझ एकजना महिलाले आक्रोश प्रकट गरिन्। महात्मा होस् कि दुरात्मा, उनी कराइन्, ऊ मेरो लोग्ने भएको भए यसरी नचाहिँदो सार्वजनिक बेइज्जती गरेकोमा उसलाई घुस्सी चकाउँथे। केही बेर अमेरिकी पत्नी र भारतीय पत्नीहरूबारे मनोरञ्जक झगडा चलिरहेपछि मैले विस्तृत रूपले सम्झाएँ। श्रीमती गान्धी महात्मा गान्धीलाई आफ्ना पति मात्र होइन गुरु पनि मान्नुहुन्थ्यो, जसलाई एउटा सानो भूलका लागि पनि अनुशासित गर्ने अधिकार हुन्छ। मैले सम्झाएँ। कस्तुरबाई गान्धीको सार्वजनिक रूपमा आलोचना गरेको केही समयपछि गान्धीजीले राजनीतिक कारणले जेल जानु पर्यो। जब उहाँ आफ्नी पत्नीसँग बिदा हुन लाग्नु भएको थियो, कस्तुरबाई उहाँका पाउमा घोप्टिनुभयो। गुरुदेव, उहाँले नम्र भएर भन्नुभयो, यदि मैले कुनै भूल गरेकी छु भने मलाई माफ गर्नुहोला। त्यो दिन 3 बजे दिउँसो पूर्वनिर्धारित कार्यक्रम बमोजिम म वर्धा आश्रम पुगेँ। ती सन्तको अध्ययन कक्षमा जो आफ्नी धर्मपत्नीलाई अडिग शिष्य बनाउन सफल हुनुभयो, एउटा दुर्लभ चमत्कार। गान्धीजीले मतिर अविस्मरणीय मुस्कानले हेर्नुभयो। महात्माजी, मैले उहाँ नजिकैको एउटा खाली चकटीमाथि बसेर भने, कृपया मलाई अहिंसाबारे आफ्नो परिभाषा बताउनुहोस्। विचार र कार्यले कुनै पनि जीवित प्राणीलाई नोक्सान नपुर्याउने राम्रो आदर्श, तर संसारले सधैँ सोध्नेछ के एउटा बच्चालाई अथवा आफूलाई बचाउन गोमन सर्पलाई नमार्ने? एउटा गोमन सर्पलाई मार्न मैले दुईटा प्रतिज्ञा भङ्ग गर्नुपर्नेछ, निर्भयता र अहिंसा। यसको सट्टा म गोमन सर्पलाई अन्तस्थलबाट प्रेमको स्पन्दनद्वारा शान्त गर्ने प्रयास गर्छु। म परिस्थितिसँग सम्झौता गर्न आफ्नो आदर्शबाट तल झर्न सक्दिनँ। त्यसपछि मोहक सरलताका साथ उहाँले थप्नुभयो, मैले यो कुरा स्वीकार गर्नुपर्नेछ कि यदि गोमन सर्पसँग मेरो जम्काभेट भएको भए यसरी कुरा गर्न सक्दिनथे होला। उहाँको डेस्कमाथि पाश्चात्य विद्वानहरूले लेखेका आहार विज्ञान सम्बन्धी नयाँ किताबहरू देखेर मैले आफ्नो विचार प्रकट गरेँ। हो, सबै ठाउँमा जस्तै सत्याग्रह आन्दोलनमा पनि आहार महत्त्वपूर्ण छ। गान्धीजीले हाँस्दै भन्नुभयो, किनभने म सत्याग्रहीहरूलाई पूर्ण आत्मसंयमको उपदेश दिन्छु, त्यसैले म ब्रह्मचारीहरूलाई श्रेष्ठ आहारको खोजी गर्ने चेष्टा गर्छु। व्यक्तिले काम वासनामाथि नियन्त्रण गर्नुभन्दा पहिले स्वादमाथि विजय पाउनुपर्छ। आधा पेट अथवा असन्तुलित खानाले उद्देश्य पूरा हुँदैन। खानाबारे आन्तरिक लोभमाथि संयम राखेपछि सत्याग्रहीले सन्तुलित शाकाहारी आहार, जसमा सम्पूर्ण आवश्यक भिटामिन, खनिज तत्व, क्यालोरी आदि होस्, खानुपर्छ। खानाका बारेमा आन्तरिक र बाह्य ज्ञानले गर्दा सत्याग्रहीको वीर्य सजिलै शरीरको सम्पूर्ण भागमा प्राणशक्तिका रूपमा बदलिहाल्छ। महात्मा गान्धी र मैले मासुको सट्टा उपयुक्त विकल्पबारे आफ्नो ज्ञानको तुलना गर्यौं। एभोकाडो उत्तम विकल्प हो, मैले भने। क्यालिफोर्नियाको मेरो आश्रम नजिकै यसका धेरै बगैँचाहरू छन्। गान्धीजीको मुहारमा गहिरो अभिरुचि झल्कियो। के ती फलहरू वर्धामा फल्न सक्छन्? सत्याग्रहीहरू नयाँ प्रकारको खाना पाएर खुसी हुनेछन्। एभोकाडोका केही रुखहरू लस एन्जलसबाट वर्धा पठाउन म बिर्सिने छैन। मैले अगाडि भने, अन्डामा पनि प्रोटिन धेरै हुन्छ। के सत्याग्रहीहरूलाई त्यो खान मनाही गरिएको छ? असेचित अन्डा होइन। गान्धीजी पुरानो कुरा सम्झेर हाँस्नुभयो। वर्षौंदेखि मैले त्यसको उपयोगको स्वीकृति दिइनँ। अझै पनि म अन्डा खान्न। एकपल्ट मेरी बुहारी कुपोषणले मर्न लागेकी थिइन्। उनका डाक्टरले अन्डा खुवाउन जोड दिइरहेका थिए। मैले अस्वीकार गरेँ र त्यसको सट्टा कुनै अरू पोषक खाना दिने सल्लाह दिएँ। गान्धीजी, डाक्टरले भने, असेचित अन्डामा जीवन तत्व हुँदैन, त्यसैले हिंसाको कुरा उठ्दैन। अनि मैले तुरुन्तै बुहारीलाई अन्डा खुवाउन अनुमति दिएँ। उनी चाँडै नै स्वस्थ भइन्। अघिल्लो दिन राति गान्धीजीले लाहिडी महाशयको क्रियायोगको दीक्षा लिने इच्छा प्रकट गर्नुभएको थियो।
म उहाँको खुल्ला विचारधारा र जिज्ञासा वृत्ति देखेर प्रभावित भएँ। उहाँ ईश्वरको खोजीमा बालक जस्तो हुनुहुन्छ, जसले शिशुसुलभ निर्मल ग्रहणशीलतालाई प्रकट गर्छ। जीसस क्राइस्टले जसको प्रशंसा गर्दै भनेका थिए, स्वर्गको राज्य यस्तैहरूका लागि हो। मैले दीक्षा दिने वचन दिएको समय आइपुग्यो। अनेक सत्याग्रहीहरू कोठामा पसे, श्री देसाई, डाक्टर पिङ्ले र क्रिया प्रणालीको दीक्षा लिन इच्छुक अरूहरू। यस सानो कक्षालाई मैले पहिले योगदा कसरत सिकाएँ। शरीरलाई 20 भागमा विभाजित भएको कल्पना गर्नुपर्छ र इच्छा शक्तिले हरेक भागमा क्रमैसँग शक्ति सञ्चार गर्नुपर्छ। चाँडै नै मेरा अगाडि हरेक मान्छेहरू मानव यन्त्र झैँ स्पन्दित हुन थाले। गान्धीजीको शरीरका 20वटै भागहरूमा सम्पूर्ण समय तरङ्गको प्रभाव खुल्ला दृष्टिका रूपमा सजिलैसँग हेर्न सकिन्थ्यो। अत्यन्त दुब्ला पातला भए पनि हेर्दा नराम्रा देख्नुहुन्न थियो। उहाँको शरीरको छाला चिल्लो र चौरी नपरेको थियो। यसपछि मैले सबैलाई क्रियायोगको मुक्तिदायिनी प्रक्रिया सिकाएँ। महात्मा गान्धीले विश्वका सबै धर्महरूको श्रद्धापूर्वक अध्ययन गर्नुभएको छ। जैन धर्मशास्त्रहरू, बाइबलको न्यू टेस्टामेन्ट र टोल्स्टोयका सामाजिक लेखहरू गान्धीजीको अहिंसाको सिद्धान्तका मुख्य प्रेरणा हुन्। उहाँले आफ्नो धार्मिक मतबारे यसरी लेख्नुभएको छ, म बाइबल, कुरान र जेन्द अवेस्तालाई त्यति नै दिव्य प्रेरणा प्राप्त ग्रन्थ मान्दछु जति वेदहरूलाई। म गुरु परम्परामा विश्वास गर्छु, तर यस युगमा करोडौं मानिसहरूले गुरु बेगर नै रहनुपर्नेछ, किनभने कुनै एउटा मनुष्यमा सम्पूर्ण पवित्रता र सम्पूर्ण ज्ञानको संयोग हुनु दुर्लभ छ। तर मानिसले आफूलाई आफ्नो धर्मको सत्यको ज्ञान नभएकोमा निराश हुनु पर्दैन, किनभने सबै महान धर्महरू झैँ हिन्दू धर्मको मूल सत्य पनि अपरिवर्तनीय र सजिलै बुझ्न सकिनेछ। म प्रत्येक हिन्दू झैँ भगवान र अद्वैतवादमा विश्वास गर्छु, पुनर्जन्ममा र मृत्युमा। म आफ्नी धर्मपत्नीबारे वर्णन गरे भन्दा हिन्दू धर्मप्रति बढी गर्न सक्दिनँ। उनले मलाई यति प्रभावित गर्छिन् जति विश्वका अरू कुनै नारीले गर्न सक्दैनन्। यस्तो होइन कि उनमा कुनै कमी छैन। म भन्न सक्छु कि उनमा मैले देखेभन्दा बढी त्रुटिहरू छन्। तैपनि मेरो र उनका बीच अटुट बन्धन विद्यमान छ। यस्तै प्रकारले हिन्दू धर्ममा अनेक त्रुटिहरू र सीमाहरू भए पनि त्यसप्रति हार्दिक भाव राख्दछु। गीता वा तुलसीदासको रामायणभन्दा मलाई अरू कुनै सङ्गीतमा आनन्द आउँदैन। जब मलाई लाग्यो कि म अन्तिम सास लिँदैछु, गीता नै मेरो सहारा थियो। हिन्दू धर्म एकान्तिक धर्म होइन। यसमा संसारका सबै महान गुरुहरूको पूजा गर्ने प्रावधान छ। साधारण भाषामा जसलाई प्रचारक धर्म भनिन्छ, यो त्यो होइन। यसमा शङ्का छैन कि यसले अनेक जातिहरूलाई आफूमा समावेश गरेको छ, तर यो समावेश विकासगत हो जो अदृश्य रूपमा भएको छ। हिन्दू धर्मले प्रत्येक मानिसलाई आफ्नो निष्ठा अथवा धर्म अनुसार ईश्वरको पूजा गर्नु भनेको छ। त्यसै हुनाले यो सबै धर्महरूका साथ शान्तिपूर्वक बाँचेको छ। क्राइस्टका बारेमा गान्धीजीले लेख्नु भएको छ, मलाई विश्वास छ यदि उहाँ अहिले हामीबीच बाँच्नु भएको भए उहाँले त्यस्ता कतिलाई आशीर्वाद दिनुहुन्थ्यो जसले सायद उहाँको नाउँ नै सुनेका छैनन् होला। जस्तो कि लेखिएको छ, ती हरेक होइन जसले मलाई प्रभु प्रभु भनी पुकारा गर्छन्, तर ती जसले मेरा परमपिताको इच्छाको पालन गर्छन्। क्राइस्टले स्वयं आफ्नो जीवनको उदाहरणले मानव जातिलाई जुन महान उद्देश्य र एकमात्र लक्ष्य देखाउनु भएको छ, त्यसबाट हामीले प्रेरणा लिनुपर्छ। म विश्वास गर्छु उहाँ क्रिश्चियन धर्म मान्यहरूका लागि मात्र होइन, समस्त संसार, समस्त भूमि र जातिका लागि हुनुहुन्छ। वर्धामा अन्तिम साँझ मैले श्री देसाईले व्यवस्था गर्नुभए अनुसार टाउन हलमा प्रवचन दिएँ। कोठा झ्याल झ्यालसम्म टन्न भरिएको थियो। करिब 400 मानिस योगबारे प्रवचन सुन्न जम्मा भएका थिए। पहिले मैले हिन्दीमा बोले, फेरि अङ्ग्रेजीमा। हाम्रो सानो दल समयमै आश्रम फर्कियो र सुत्न जानुभन्दा पहिले महात्मा गान्धीको दर्शन गर्यौं। उहाँ पूर्ण शान्तिका साथ पत्र व्यवहारमा व्यस्त हुनुहुन्थ्यो। म बिहान 5 बजे उठ्दा रात अलिअलि बाँकी नै थियो। ग्रामीण जीवनको हलचल सुरु भइसकेको थियो। पहिले आश्रम अगाडिबाट एउटा गोरुगाडा गयो, फेरि एउटा किसान टाउकामा भारी बोकेर गयो। नास्तापछि हामी तीनजना गान्धीजीसित विदाई प्रणाम गर्न गयौँ। सन्त बिहानको प्रार्थना गर्न 4 बजे उठ्नुहुन्छ। महात्माजी विदा, मैले उहाँका पाउँ छोएँ। भारत तपाईँको काखमा सुरक्षित छ। वर्धाको त्यो मनोरम घटना भएको वर्षौं बितिसकेको छ। पृथ्वी, सागर र आकाश विश्वयुद्धले अन्धकारमय छ। महान नेताहरूमध्ये गान्धीजी एक्लैले सशस्त्र शक्तिको विकल्पका रूपमा व्यावहारिक अहिंसा प्रस्तुत गर्नुभएको थियो। गुनासाहरू र अन्यायको दमनका लागि अहिंसात्मक उपाय अपनाउनुभयो, जुन बारम्बार सफल सिद्ध भयो। उहाँ आफ्नो सिद्धान्तलाई यसरी प्रश्न पार्नुहुन्छ, मैले देखेँ कि विनाशको मध्यमा जीवन रहन्छ। त्यसो हुनाले विनाशभन्दा माथि अरू उच्च कानुन हुनुपर्छ।
खालि त्यही कानुन अन्तर्गत सुव्यवस्थित समाज बोधगम्य र रहन लायक हुन सक्छ। यदि त्यो नै जीवनको विधान हो भने हामीले त्यसलाई दैनिक जीवनमै पालन गर्नुपर्छ। जहाँ कहीँ लडाईँ हुन्छ, जहाँ कहीँ आफ्ना विरोधीको सामना गर्नुपर्छ, त्यहाँ प्रेमले जित्नुपर्छ। मैले अनुभव गरेको छु कि प्रेमको विधानले मेरो जीवनमा धेरै कुरा सुल्झाएको छ, जो विनाशको विधानले कहिल्यै गर्न सक्दैनथ्यो। भारतमा हामीले व्यापकतम सीमासम्म यस विधानको प्रवर्तनको प्रत्यक्ष प्रमाण देखेका छौँ। म यो दावी गर्दिनँ कि भारतका 36 करोड जनतामा अहिंसाले जरो गाडिसकेको छ, तर म यो दावी गर्छु कि अरू सिद्धान्तहरूको तुलनामा यसले आश्चर्यजनक रूपले कम समयमा जरो गाडेको छ। अहिंसाको मानसिक अवस्था प्राप्त गर्न निकै गाह्रो किसिमको तालिमको आवश्यकता पर्दछ। यो एउटा अनुशासित जीवन हो, सैनिकको जीवन झैँ। सर्वाङ्गपूर्ण अवस्था त्यति बेला मात्र पाउन सकिन्छ जब मन, शरीर र वाणीको अनुकूल समन्वय हुन्छ। प्रत्येक समस्याको आफै समाधान हुन सक्छ यदि हामीले सत्य र अहिंसाको नियमलाई आफ्नो जीवनको नियम बनायौँ भने। विश्वका राजनीतिक घटनाहरूको भयावह प्रगतिले यो संकेत दिइरहेको छ कि आध्यात्मिक दृष्टिकोण राखिएन भने मानिसहरू नष्ट हुनेछन्। धर्मले नभए पनि विज्ञानले मानव जातिमा असुरक्षा र भौतिक पदार्थहरूको अस्थायीपनको मन्दभाव जगाइदिएको छ। आखिर अब मान्छे आफ्नो अन्तस्थल स्थित उद्गम स्रोत ईश्वर कहाँ नगई कहाँ जान्छ? इतिहासलाई हेर्ने हो भने मानिसले प्रष्टै देख्छ कि मनुष्यको समस्याको हल पाश्विक बलको प्रयोगले हुँदैन। प्रथम विश्वयुद्धले पृथ्वी चिसो पार्ने भयानक कर्मफलको हिमखण्ड उब्जायो, जो द्वितीय विश्वयुद्धका रूपमा फैलियो। खालि भातृत्व भावको न्यानोले मात्र वर्तमान रक्तपातपूर्ण कर्मको विराट हिमखण्डलाई पगाल्न सक्छ, नत्र भने यो तेस्रो विश्वयुद्धमा परिवर्तित हुन सक्छ। 20औं शताब्दीको अमंगलकारी त्रिमूर्ति। विवादहरूको समाधानका लागि मानवीय विवेकको सट्टा जङ्गली बुद्धि लडाएमा पृथ्वी जङ्गलमा बदलिनेछ। जिउँदो अवस्थामा भाइ नभए भयङ्कर मृत्युमा भाइ हुनेछन्। ईश्वरले स्नेह गरेर मानिसलाई अणुशक्तिको आविष्कार गर्ने जुन अनुमति दिएका छन्, त्यो यस्तो घृणास्पद व्यवहारका लागि कदापि होइन। युद्ध र अपराधले कहिल्यै फाइदा हुँदैन। अरबौं डलर जो विस्फोटक धुवाँ बनेर उड्यो, एउटा नयाँ संसार बसाउन पर्याप्त हुन्थ्यो। त्यस्तो संसार जो रोग र गरिबीबाट सर्वथा मुक्त हुन्थ्यो। डर, अराजकता, अनिकाल, महामारी जस्ता प्रलयङ्कारी नाच भएको पृथ्वीको सट्टा यस्तो धरती जहाँ शान्ति, समृद्धि र विस्तृत ज्ञानको साम्राज्य हुन्थ्यो। गान्धीजीको अहिंसावादले सर्वोच्च चेतनालाई छुन्छ। आज राष्ट्रहरूले मृत्युसँग होइन, जीवनसँग, विनाशका साथ होइन, निर्माणका साथ, घृणाका साथ होइन, प्रेमको सृजनात्मक चमत्कारका साथ सम्बन्ध गाँस्नुपर्छ। जस्तोसुकै ठूलो चोटका लागि पनि क्षमा गर्नुपर्छ। महाभारतमा उपदेश छ। यस्तो भनिन्छ, मानिसको क्षमाको कारण नै मानव जातिको अस्तित्व कायम छ। क्षमा नै पवित्रता हो। क्षमाले नै ब्रह्माण्ड टिकेको छ। क्षमा परम शक्तिशालीको शक्ति हो। क्षमा बलिदान हो। क्षमा मनको शान्ति हो। क्षमा र भलाद्मीपन आत्मसंयमीका गुण हुन्। यिनीहरू शाश्वत सद्गुण हुन्। अहिंसा क्षमा र प्रेमको उपज हो। यदि सत्यको लडाईँमा संहार आवश्यक भए गान्धीजी घोषणा गर्नुहुन्छ, ईसा मसीहले जस्तै आफ्नो प्राण उत्सर्ग गर्न तयार रहनुपर्छ, अर्काको होइन। यसो गरेमा विश्वमा रक्तपात कम हुन जान्छ। कुनै दिन भारतीय सत्याग्रहीहरूमाथि महाकाव्य लेखिनेछ, जसले घृणालाई प्रेमले, हिंसालाई अहिंसाले सामना गरे, जसले हतियार धारण गर्नु सट्टा आफूलाई काटिन दिए। केही ऐतिहासिक अवसरहरूमा विरोधीहरू आफ्नो बन्दुक फ्याँकेर भागे। आफ्नो जीवनभन्दा अरूको जीवन बहुमूल्य सम्झिने व्यक्तिहरूलाई देखेर लज्जित भए। आवश्यक परे म युगौंसम्म कुर्न सक्छु, गान्धीजी भन्नुहुन्छ, तर आफ्नो देशको स्वतन्त्रता रक्तपातद्वारा हासिल गर्दिन। बाइबल हामीलाई सावधान गर्छ, जसले तरबार उठाउँछ त्यसको नाश तरबारैले हुन्छ। महात्मा गान्धीले लेख्नु भएको छ, म आफूलाई राष्ट्रवादी भन्छु, तर मेरो राष्ट्रवाद त्यति नै विशाल छ जति यो विश्व। यस अन्तर्गत सारा संसार पर्दछ। मेरो राष्ट्रवाद अन्तर्गत विश्वको कल्याण निहित छ। म आफ्नो भारतलाई अरू देशको चिहानमाथि खडा गर्न चाहन्न। म चाहन्न कि भारतले एकजनाको पनि शोषण गरोस्। म आफ्नो भारतलाई बलियो देख्न चाहन्छु ताकि अरू देशहरूले पनि उसको जस्तै शक्ति पाउन्। आज युरोपका कुनै देश त्यस्ता छैनन्, तिनीहरू अरूलाई शक्ति दिँदैनन्। राष्ट्रपति विल्सनले आफ्ना 14 सूत्र प्रस्तुत गरे, तर भने अन्त्यमा हाम्रो शान्ति प्रयास विफल भएमा हामीले शस्त्र अस्त्रको सहारा लिनेछौँ। म यो कुरालाई उल्टाउन चाहन्छु र भन्छु, हाम्रा शस्त्र अस्त्र पहिले नै बेकार भइसके। अब हामी केही नयाँ उपाय खोजौँ। हामी प्रेमको शक्ति र ईश्वर जो सत्य हो उनलाई आजमाऔँ।
जब हामी यसलाई पाउँछौँ, हामीलाई केही चाहिने छैन। हजारौं सच्चा सत्याग्रहीहरूलाई महात्मा गान्धीले तालिम दिए। यस अध्यायको सुरुमा वर्णित 11वटा कठिन व्रतलाई उनीहरूले ग्रहण गरेका छन्। उनीहरूले सन्देश फिजाउँछन्, भारतका जनतालाई धैर्यपूर्वक अहिंसाका आध्यात्मिक र भौतिक फाइदाहरूबारे बताउँछन्, आफ्ना जनतालाई अहिंसाको हतियारले सुसज्जित गर्छन्, अन्यायलाई असहयोगले, अपमान र जेल सहन सिकाउँछन्, हतियार उठाउनुभन्दा मर्नु बेस ठान्दछन्। सत्याग्रहीहरूको वीरतापूर्ण बलिदानको उदाहरण प्रस्तुत गरी सहानुभूति अर्जित गरेर गान्धीजीले नाटकीय रूपबाट अहिंसाको व्यावहारिक प्रकृतिको चित्रण गरी युद्ध नगरी झगडा मिलाउने यसको गहिरो शक्तिबारे बताउनु भएको छ। गान्धीजीले अहिले अहिंसाको माध्यमले यति धेरै राजनीतिक सुविधाहरू प्राप्त गरिसक्नु भएको छ जति देशका अरू नेताले बन्दुकको भरले बाहेक पाएका थिएनन्। अहिंसात्मक उपायको प्रयोग सबै खराबीहरू र अन्यायको समाप्तिका लागि राजनीतिक क्षेत्रमा मात्र होइन, सामाजिक सुधारको नाजुक र जटिल क्षेत्रमा पनि भएको छ। गान्धीजी र उहाँका अनुयायीहरूले हिन्दू र मुसलमानबीच धेरै कालदेखि रहिआएको झैझगडा खतम गरे। हजारौं मुसलमानहरू गान्धीजीलाई आफ्ना नेता मान्दछन्। अछुतहरूले गान्धीजीका रूपमा निर्भीक र विजयी नेता पाएका छन्। यदि मेरो पुनर्जन्म हुने भएमा, गान्धीजीले लेख्नु भएको छ, मेरो जन्म अछुतको घरमा अछुत बनेर होस्, ताकि म उनीहरूको अझ प्रभावकारी ढङ्गले सेवा गर्न सकूँ। महात्मा गान्धी निस्सन्देह महान आत्मा हुनुहुन्छ, तर उहाँलाई यो उपाधि भारतका करोडौं निरक्षर जनताले प्रदान गरेका हुन्। यी विनम्र महापुरुष आफ्नो देशमा पूज्य हुनुहुन्छ। गरिब किसानहरू पनि गान्धीजीको हाँक सुनेर खडा भएका छन्। महात्मा गान्धी भित्रैबाट मानिसको आन्तरिक महानतामा विश्वास गर्नुहुन्छ। असफलता अपरिहार्य हुन्छ, तर गान्धीजी कहिल्यै त्यसबाट भ्रमित हुनु भएन। यदि विरोधीले 20 पटक पनि विश्वासघात गरेको छ भने, गान्धीजी लेख्नुहुन्छ, सत्याग्रही उसलाई 21औं पटक विश्वास गर्न तयार हुन्छ, किनभने मानिसको स्वभावमा असंशयपूर्ण विश्वास नै उसको धर्मको सार हो। महात्माजी, तपाईँ असाधारण मान्छे हुनुहुन्छ। तपाईँ संसारबाट आफू जस्तै व्यवहारको आशा राख्नुहुन्न। एकजना आलोचकले यस्तो मन्तव्य व्यक्त गरे। आश्चर्य छ, हामी आफैलाई भ्रममा पार्छौँ यो सोचेर कि शरीरको विकास गर्न सकिन्छ, तर आत्मामा लुकेको शक्तिलाई सकिँदैन। गान्धीजीले जवाफ दिनुभयो, म यो देखाउन तम्सेको छु कि यदि मसँग त्यस्तो कुनै शक्ति छ भने पनि म अरूहरू जस्तै नश्वर मानिस हुँ र ममा न कुनै असाधारण गुण थियो न अहिले नै छ। म एउटा मानिस हुँ र अरू मर्त्य मानिस झैँ गल्ती गर्न सक्छु। तैपनि म यो मान्छु कि ममा यति नम्रता छ कि म आफ्नो भूल स्वीकार गर्न आफ्ना गोडापछि सार्न सक्छु। तर म मान्दछु कि ममा ईश्वर र ईश्वरको असलमा अटल विश्वास छ। सत्य र प्रेमका लागि कहिल्यै पनि नरित्तिने भाव निहित छ। तर के यो गुण सबै मान्छेमा लुकेको हुँदैन? उहाँले अगाडि भन्नुभयो, हामीले यस भौतिक जगतमा नयाँ आविष्कार र खोजी गर्दैमा के हामीले आध्यात्मिक जगतमा आफूलाई टाट पल्टेको घोषित गर्नै पर्छ? के अपवादहरूको सङ्ख्या बढाएर तिनीहरूलाई नै नियमको रूप दिनु असम्भव छ? के मानिस पहिले पशु र पछि आवश्यक परे मात्र मनुष्य बन्ने? अमेरिकीहरूले गौरवका साथ सम्झन सक्छन्, 17औं शताब्दीमा विलियम पेनले अहिंसात्मक प्रयोगद्वारा पेन्सिल्भेनियामा उपनिवेशको स्थापना गरेका थिए। त्यहाँ कुनै किल्ला थिएन, कुनै सैनिक थिएनन्, कुनै फौज थिएन, न कुनै हतियार नै थियो। नयाँ उपनिवेशवादीहरू र रेड इन्डियनहरूबीच जुन भीषण रक्तपात सीमा प्रान्तका लडाईँहरूमा भएको थियो, त्यसबाट पेन्सिल्भानियाका क्वेकरहरू जोगिएका थिए। अरूहरू काटिए, सामूहिक हत्याकाण्ड भयो, तर तिनीहरू सुरक्षित रहे। एउटी क्वेकर महिलामाथि पनि हातपात गरिएन, एउटा पनि क्वेकर बालक मारिएन, एउटा पनि क्वेकर मानिसलाई यातना दिइएन। अन्त्यमा जब क्वेकरहरूलाई राज्य छाड्न विवश पारियो, युद्ध सुरु भयो र केही पेन्सिल्भानिया निवासी मारिए। तर तीमध्ये खालि 3 जना क्वेकर थिए। ती 3 जना जो रक्षात्मक हतियार धारण नगर्ने आफ्नो विश्वासबाट डगेका थिए। प्रथम विश्वयुद्धमा बल प्रयोगले गर्दा शान्ति स्थापना हुन सकेन। फ्र्याङ्कलिन रुजभेल्टले भनेका थिए, जीत र हार दुवै निष्फल हुन्। संसारले यो कुरा जान्नुपर्ने थियो। जति धेरै हिंसाका हतियार हुनेछन्, मानव जातिलाई त्यति नै धेरै दुःख हुनेछ। लाउजेले सिकाएका थिए, हिंसाको विजयको परिणाम शोकको उत्सव हो। सिवाय विश्व शान्तिको म अरू चिजका लागि लडिरहेको छैन, गान्धीजीले घोषणा गर्नुभएको थियो। यदि भारतीय स्वतन्त्रता आन्दोलन अहिंसात्मक आधारमा लड्न सफल भयो भने यसले देशभक्तिलाई नयाँ अर्थ दिनेछ र यदि म नम्रतापूर्वक भनौँ भने जीवनको पनि। पश्चिमी जगतले गान्धीजीको कार्यक्रमलाई एउटा अव्यवहारिक स्वप्नद्रष्टाको कार्यक्रम मानेर अस्वीकार गर्नुभन्दा पहिले ग्यालिलीका प्रभुले दिएको सत्याग्रहको परिभाषाबारे विचार गर्नुपर्छ। तिमीले सुनेका छौ, यो भनिएको छ, आँखाको बदला आँखा, दाँतको बदला दाँत। तर म तिमीलाई भन्छु, तिमी दुष्टाइको बदला दुष्टाइले नलेऊ। तर यदि कसैले तिम्रो दायाँ गालामा थप्पड हान्यो भने तिमी बायाँ गाला उसका अगाडि फर्काइदेऊ। विश्व निर्माताको सुनिश्चित समयअनुसार गान्धी युगको विस्तार यस्तो शताब्दीमा भएको छ जो दुई विश्वयुद्धले गर्दा पहिले नै जर्जर भइसकेको छ। उहाँको जीवनरूपी शिलामाथि ईश्वरको हातले लेखिएको छ, दाजुभाइका बीचमा फेरि रक्तपातका विरुद्ध चेतावनी। महात्मा गान्धीको स्मृतिमा। उहाँ साँचो अर्थमा राष्ट्रका पिता हुनुहुन्थ्यो र एउटा पागलले उहाँलाई मार्यो। लाखौं लाख मानिस शोक गरिरहेका छन् किनभने ज्योति निभिसक्यो। यस धरतीमा जुन ज्योति प्रकाशित भएको थियो त्यो साधारण ज्योति थिएन। हजारौं वर्षसम्म त्यो ज्योति यस देशमा बलिरहनेछ र संसारले देख्नेछ। भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले 30 जनवरी 1948 का दिन गान्धीजीको नयाँ दिल्लीमा हत्या भएको केही छिनपछि भन्नुभएको थियो। 5 महिना पहिले भारतले शान्तिपूर्ण तरिकाले स्वतन्त्रता प्राप्त गरिसकेको थियो। 78 वर्षे गान्धीजीको काम पुरा भइसकेको थियो। उहाँलाई आफ्नो अन्त्यको आभास भइसकेको थियो। आभा, सबै महत्त्वपूर्ण कागजहरू ल्याऊ। उहाँले आफ्नी नातिनी भान्जीलाई दुखद घटना भएको दिनको बिहान भन्नुभएको थियो, मैले आजै जवाफ दिनुपर्छ, भोलि कहिले नआउन सक्छ। आफ्ना लेखहरूका धेरै पंक्तिहरूमा गान्धीजीले आफ्नो अन्तिम समयको सङ्केत दिनुभएको थियो। जब उहाँको व्रतले कमजोर शरीर 3वटा गोली लागेर बिस्तारै भुइँमा लड्न लागेको थियो, तब उहाँले परम्परागत हिन्दू प्रचलन अनुसार हात जोडेर क्षमा गर्ने मौन इसारा गर्नुभएको थियो। गान्धीजी आफ्नो जीवनका सबै क्षेत्रमा निर्दोष कलाकार हुनुहुन्थ्यो भने आफ्नो मृत्युको समयमा सर्वश्रेष्ठ कलाकार देखिनुभयो। उहाँको निस्वार्थ जीवनका समस्त त्यागहरूले गर्दा नै यस्तो अन्तिम प्रेमको अभिव्यक्ति सम्भव भएको हो। अल्बर्ट आइन्स्टाइनले आफ्नो श्रद्धाञ्जलीमा महात्मा गान्धीबारे लेखेका थिए, हुन सक्छ भावी पिँढीहरूले यस कुरामा विश्वास नगरून्, कुनै समयमा हाड मासुको यस्तो मानिस पनि पृथ्वीमा विचरण गर्थ्यो। भ्याटिकनबाट रोमका पोपले लेखे, हत्याकाण्डले यहाँ गहिरो शोक व्याप्त भएको छ। गान्धीजीप्रति क्रिश्चियन सद्गुणहरूका देवदूतका रूपमा शोक व्यक्त गरिन्छ। कुनै विशिष्ट काम गर्नका लागि यस पृथ्वीमा अवतार लिने महापुरुषहरूका साथ कुनै न कुनै प्रतीकात्मक अर्थ लुकेको हुन्छ। भारतीय एकताका लागि भएको यस नाटकीय अन्त्यले कलह र फाटोले जर्जर विश्वका हरेक महादेशमा उहाँको सन्देशलाई अझ महत्त्वपूर्ण बनाइदिएको छ। त्यो सन्देश उहाँले भविष्यवाणीका रूपमा दिनुभएको थियो। अहिंसा जनताका बीच आइसकेको छ र यो सधैँ रहिरहनेछ। यो विश्व शान्तिको अग्रदूत हो।